जाडो जाडो मौसममा न्यानो न्यानो स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा सबैजनालाई है। म आज चिकन, फ्रेस चिकन बनाएर भिडियो हाल्नेछु तपाईहरुलाई। फ्रेस चिकन बनाएको र खाएको भिडियो हाल्दैछु। सबैजनाले अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुहोला है त साथीहरू। आज चाहिँ म चाहिँ यो चिकनको करी, फ्रेस चिकनको करी पिरो पिरो बनाएर खान मन लागेको छ। यसलाई पिरो पिरो बनाएर खान्छु ल। तब चाहिँ भैँसो यसरी पिसेर, यसरी कुटेर खाएको चाहिँ अर्को टेस्ट आएको जस्तो लाग्छ मलाई। अब तेल खारिसक्यो। अब चाहिँ म चिकन हाल्छु। चिकनलाई चाहिँ म चाहिँ यसरी हल्का फ्राई गरिदिन्छु, किनभने चिकन चाहिँ ढिलो भएको फेरि मन पर्दैन मलाई। हल्का यस्तो गऱ्यो भने हल्का ढिलो हुँदैन। एकजना खिचिदिने मान्छे भयो भने चाहिँ सजिलो हुन्छ कि। एक्लै म आफैले पकाउने, म आफैले खिच्ने गर्दा चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ। त्यो माथि मोबाइलले खिच्दा अलिक गाह्रो गाह्रो हुन्छ यो साथीहरू। ल, मजाले उसिँदैछ। चिकन पनि हल्का फ्राई गरेको थिएँ, त्यो चिकन पनि हालिदिएँ। मेरो चाहिँ यत्तिको भइसक्यो। अब एकछिनपछि खानु पर्ला। अहिले खाना पनि के अरे लेट लेट भयो, लास्टै भोक लागेको छ। छिटो छिटो पकाएर खाइहाल्ने। पिरो पिरो खानु मन लागेको छ, खाइहाल्छु। अब एकछिन रेडी भएछ है। फाइनल्ली खाना पनि रेडी भयो, चिकन पनि रेडी भयो मेरो। अब म हाल्छु है त्यो चिकनलाई। ल, रेडी भयो मेरो खाना। अब साथीहरू, फाइनल्ली मेरो खाना रेडी भयो। रेडी भएर खान लागेको छु है साथीहरू। मेरो खानाको रेसिपीहरू चाहिँ आज के के छ भने यहाँ चिकन छ, यता प्याज छ, यता काँक्रो छ, यता कागती छ, यसमा हरियो खुर्सानी छ, यसमा लसुन छ। म चाहिँ यसरी खान्छु है साथीहरू। तपाईँहरूले पनि यसरी नै खानुहोला सबै मिलाएर, अनि सबैजना निरोगी हुनुहोला है साथीहरू। ल है त साथीहरू, मैले सुरु गरेँ साथीहरू। ल मैले सबभन्दा भन्छ नि मान्छेहरूले के अरे भोज भतेरतिर पनि सबैतिर थाप्दै गयो, अनि मासुमा गएपछि चाहिँ मान्छे अलिकति अड्किन्छ अरे क्या। मासु भन्ने चिज चाहिँ के हुँदो रहेछ पनि सबैलाई धेरै मनपर्छ मासु, माछा मासु भनेपछि। मलाई पनि त्यस्तै हो, तर पनि म सकेसम्म चाहिँ माछा मासुभन्दा पनि भेजिटेबललाई नै जोड दिन्छु मन परे तापनि, किनभने माछा मासु भन्दा भेजिटेबल राम्रो हुन्छ हाम्रो शरीरको लागि। हुन त चाहिन्छ, हाम्रो शरीरमा सबै चिज चाहिन्छ, माछा मासु भेजिटेबल गेडागुडी सबै चाहिन्छ, तर भेजिटेबल धेरै खाँदा राम्रो हुन्छ भनेर चाहिँ मैले भेजिटेबल धेरै अलिक बढी खान्छु है साथीहरू। आज चाहिँ मेरो चाहिँ फ्रेस चिकन छ साथीहरू। फ्रेस चिकन पनि कस्तो हो भन्दाखेरि फ्रेस हाउसमा गएर म आफैले कुखुरा रोचेर अनि त्यो कुखुरालाई त्यहीँ फारफोर गरेर काटेर दिन्छ। त्यो चाहिँ फ्रेस चिकन हो। मैले आज खान लागेको चिकन चाहिँ। ल है त साथीहरू, सबभन्दा म यो चिकनबाटै सुरु गर्छु। ल फर्स्ट बाइट। दामी है। म चाहिँ के अरे तेल एकदम कमै, तेल कम्ती, मसलाहरू एकदम कम्ती। बरु पिरो खान मन लाग्यो भने हरियो खुर्सानी अलिक धेरै हाल्छु, अनि टमाटरहरू ठिक छ, लसुन प्याज अलि बढी नै हाल्छु। त्यसो भएर हाल्छु। ल साथी, चिकन चाहिँ मैले सोचेको जस्तै मिठो भएछ। अब म मेरो खाना सुरु गर्छु है त साथीहरू। ओहो, सुरुमा ढोग्नु पर्ने भुलेछु, सरी है साथीहरू। ल अब म चाहिँ खाना सुरु गर्छु है त साथीहरू। मैले फेसबुकतिर युट्युबहरूतिर हेर्छु के अरे, काँचो प्याज काँचो लसुनहरू खाँदा राम्रो हुन्छ भन्छ, सलादहरू खाँदा राम्रो हुन्छ भन्छ। त्यही भएर म त काँचो प्याज खान्छु, कि बेलुका कि बिहान खान्छु है प्रायः जसो चाहिँ, किनभने दुईचोटि नै खायो भने चाहिँ सास कमिन्छ। साथीभाइले पनि फेरि पछाडि भन्ला नि त, ओ यो मान्छे त कति गनाएको भन्ला जस्तो लाग्छ। त्यो बिहान अथवा बेलुका एक टाइम मात्रै खानु। स्वास्थ्यको लागि एकदम राम्रो रहेछ यो काँचो प्याज र काँचो लसुनहरू चाहिँ। पहिले म पिनास भएको थियो, अनि डाक्टरकोमा जाँदाखेरि म काँचो प्याज खानु भन्थ्यो, अनि म काँचो प्याज खान्थेँ। काँचो प्याज खाँदाखेरि यस यतातिर सर हुन्छ क्या, त्यही भएर राम्रो गर्दैन। पिनास भएको मान्छेले एक टाइम प्याज, काँचो प्याज खानुहोस्, राम्रो हुन्छ है। मजाले चुबाएर काँचो प्याज खानुहोस्। पिनास भएको रुगा बिग्रेको मान्छेहरूले काँचो प्याज खायो भने धेरै राम्रो गर्छ। तिमीहरूले गर्ला नगर्ला त थाहा भएन, तर मेरो केसमा चाहिँ काँचो प्याज खाएर धेरै राम्रो गर्छ। साथीहरू, साथीभाइसँग रमाइलोसँग खान पायो छुट्टै आनन्द हुन्छ। एक्लै खानुपर्दछ, धेरै घर परिवार मिस हुन्छ, साथीभाइ मिस हुन्छ। साथीभाइसँग खाँदा छुट्टै हुन्छ, नमिठो मिठो लाग्छ एकदम धेरै खाइन्छ। र एक्लै चाहिँ अलिकति मिठो पनि भन्ने जस्तो हुँदो रहेछ। चिकन चाहिँ मैले सोचे जस्तै भयो, मिठो। अब यहाँ त म आफैले भिडियो खिच्नुपर्छ, म आफैले त्यो गर्नुपर्छ, पकाउनुपर्छ। त्यो राम्रो भएको छैन भिडियोहरू, मलाई थाहा छ। तर नेपाल गएपछि चाहिँ मेरो बुढीलाई खिच्नु लगाएर म बनाएर राम्रो राम्रो भिडियो बनाएर हाल्छु साथीहरूलाई। हजुर, त्यसो चाहिँ तपाईँहरूलाई मनपर्छ होला।
आजलाई मेरो भिडियो यति नै, बाँकी भिडियोहरू अर्को पार्टहरूमा देखाउने छु। मलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला है साथीहरू। आजलाई यति नै, बाई बाई, किप वाचिङ।